हामी अहिले कास्कीकोटको ठुली पोखरीमा छौँ। ठुली पोखरीको अवस्था अहिले यस्तो छ, पानी सुकेर अहिले चाहिँ यो भरी भराउ भएर यो समयमा सिँचाइका लागि चाहिँ तयार हुनुपर्ने, भरिनुपर्ने पोखरी अहिले त सुक्खा देखिएको छ। के कारणले गर्दा यो पोखरी सुक्यो त? यस विषयमा हामी स्थानीयसँग कुरा गर्नेछौँ। त्यसपछि तपाईँहरूलाई जानकारी हुनेछ किन सुक्यो त यो महत्त्वपूर्ण ताल, यो कश्यप ताल पनि भन्छौँ। कश्यप तालले चिनिने ठुली पोखरी।
जमानैदेखि त यो भइआएको पोखरी हेर्नुहोस्, कास्कीको ठुली पोखरी भन्छन्। त्यही हो।
अनि किन सुक्यो त? पानी कम छ त?
कहिल्यै सुक्दैन थियो, अहिले के बितल परेर अहिले सुक्यो, अहिले कम छ।
अनि यसपालि के हुने भयो त? सिँचाइ हुन्छ त? यो पानी त छैन।
होइन, भरिन्छ, यहाँ मूल उठ्छ नि पुरै, पाखा पुरा मूल उठ्छ।
मूल उठ्छ।
अब मूल उठेपछि अनि भर्ती भइहाल्छ, अनि त्यहाँबाट जान्छ, अनि पानी लगेर खेत रोपिन्छ।
अनि पहिला त यो समयमा त भरिभराउ हुन्थ्यो होइन?
भरिभरा हुन्थ्यो, यो समय यहाँ भरिभरा हुन्थ्यो, के बितल पऱ्यो अहिले अलिक कम भयो। अब यस्तो त हुँदैन थियो, पहिला त पुरा पानी रहन्थ्यो, अहिले कम्ती भयो।
अनि यो कसले बनाएको पोखरी भन्ने इतिहास के छ?
त्यो इतिहास छैन, पहिल्यैदेखि भइराखेको। ऊ त्यहाँ 32 हात गहिरो इनार थियो, रसी यस्तो बाल्टीमा रसी लाएर पानी तानेर खाइन्थ्यो हाम्रो बुवा मम्मीको पाला। अहिले बाहिरबाट धारा आए, सिँचाइ भयो, धारा आएर खाइयो, त्यो पुरियो त्यहीँ।
ए, पहिला इनार थियो।
इनार थियो, 32 हात गहिरो थियो, 32 हातको रसी।
ए, त्यो पोखरीसँगै इनार पनि थियो कि?
हजुर,
पोखरीसँगै इनार पनि थियो। पोखरी पनि थियो, इनार पनि थियो।
इनार थियो, त्यहाँ चुर पानी हुँदैन थियो, हेरौँ छेउमा हो।
ए हजुर।
अनि त्यहाँबाट मान्छेले रसी लाएर बाल्टीमा पानी उहाएर खाइन्थ्यो।
ए,
आउँदै हाम्रा जिजुबाजे आएछन्, काशीकोटका सुरेठेले हाम्रा बाजेहरू रहेछन् है। त्यतिखेर आउँदाखेरि चौबिसे राजाका पाला, बाइसे चौबिसेका पाला, अनि त्यहाँका सुरेठेले हाम्रा बाजेहरू यहाँ पोखरी ड्याममै सुक्दैन थियो, पर परार पनि सुकेन, पोहोर अलिअलि थियो। अहिले कति नै थिएन, माछा नहालेपछि पोखरी सुक्यो। माछा थिए पोहोर परार, माछा भुरा त्यहाँ भरिएर हो, त्यो बिहान त गएँ भुरा जम्मै बग्थे। अहिले भुरासुरा केही छैन, जम्मै सिद्धिए। अनि पानी त सुक्यो के अरे कुरो त्यसो। यो पोखरी अहिलेको बन्यो बनायो त यो बनाएर संरक्षण त अहिले भयो, तर अघि संरक्षण थिएन। त्यत्तिकै ठुलो पोखरी, नामै ठुली पोखरी, त्यहाँबाट आफै बगेर जान्थ्यो। अहिले यो पानीले धेरै खेतलाई सिँचाइ पुग्छ। पानी त्यहाँबाट निस्केपछि धेरै खेतलाई सिँचाइ छ अहिले।
कति रोपनीलाई सिँचाइ छ?
धेरै रोपनी हुन्छ होला, 2-3 हेक्टर जतिलाई सिँचाइ हुन्छ।
2-3 हेक्टर।
2-3 हेक्टर जति जग्गालाई सिँचाइ हुन्छ यहाँबाट। कोही यता लान्छन्, कोही यता लान्छन्, त्यहाँबाट आधा बाँडेर कोही यता कोही त्यता कोही त्यता गरेर सिँचाइ हुन्छ।
हजुर
हो क्या यसको त ठुली पोखरी भनेपछि यो नाम चलेकै पोखरी हो।
हजुर
अहिले त कश्यप ताल नाम राखेका छन्, खास पोखरी नै हो ठुली पोखरी।
हजुर हजुर
अहिले कश्यप ताल राखेर यो संरक्षण गर्नको लागि कश्यप ताल बनाएका छन्।
हजुर। अनि कहिले खनेको, कहिले बनेको भन्ने कि छ इतिहास?
त्यो छैन, यस्तै थियो हामी जान्दाखेरि यस्तै थियो। अझ अहिले पछि अलिक पुरियो क्या यो।
हजुर
हामीले पहिला हाम्रो पाला, हाम्रो बाहिरका हजुरबाहरूका पाला हेर यहाँबाट ऊ माथिसम्म यहाँबाट भल पोखरीमा पस्न नपाउने भल थियो।
हजुर।
उताबाट भल काट्थे उताकाले, यो पोखरीमा भल जान पाउँदैन थियो र पुरियो थिएन। अहिले भल लापरवाही भयो। ऊ हेर्नु न त भल परेर उति गिटी जस्तो ती जम्मै भल हालेर हो। भल नहाल्दाखेरि त पोखरी त गहिरो थियो, अहिले जति फाले पनि गहिरो भएको छैन।
पोखरी संरक्षण काम पनि भएको छ?
पोखरी संरक्षणको काम त भयो नि त नि। यो रिङ रोड भयो यो पुरै, यो
होइन, यो त रिङ रोड, यो त्यो रेलिङ त देखियो नै। अब पानी सुक्ने के कारणले गर्दा सुक्यो? त्यो सुक्ने कम बनाउनलाई के काम भएको छ संरक्षणको?
त्यो संरक्षणको काम त खै भएन। यो माटो जति पुरिए जति माटो सबै फालेको भएदेखि त्यो अलिक पानी बहन्थ्यो, संरक्षण हुन्थ्यो। पुरिएको जति माटो फाल्न अहिले पनि फाल्न सकेनन् क्या, अझै रह्यो। त्यसो भएर अब पनि पानी बस्ने के गर्छ, माछा राखे त पानी बस्छ होला, माछाका भुरा नहाल्ने भने पानी बस्दैन अहिले।
यो त माथिको पनि पुरै माटो यहीँ पुरियो अनि यो थाल आकारको भयो। अनि यसमा पानीको भोल्युम चाहिँ एकदम थोरै भएपछि त्यो त बाष्पीकरण भएर गयो। अनि कतिपय यहाँ भुन परेर नयाँ नयाँ ठाउँमा मूल उठ्यो तलपट्टि। अनि यो यहाँ भुन परेपछि तल नयाँ ठाउँमा पनि मूल उठ्यो।
ए, यहाँको भुन पर्यो,
त्यो कारणले यो थाल जस्तो भयो। यहाँको माटो चाहिँ धेरै बाहिरबाट आएर पुरिएपछि यसमा भएको बाष्पीकरण भएर गएपछि यो पानी यो पटक सुक्यो।
अनि किन डोजर चलाएको त?
यो नयाँ वाल यसको राउन्डमा बाटो बनाउनको लागि,
बाटो बनाउनलाई वाल लगाइयो, वाल लगाउनलाई डोजर चलाइयो, खन खुर्सन गरियो।
पैदल
त्यसपछि चाहिँ त्यो जुन पानी अडिनु पर्ने हो त्यो अडिएन।
त्यो अडिएन भन्ने सबैको भनाइ छ। अब त्यही होला भनौँ म, ठ्याक्कै यही नै हो भन्ने त कारण थाहा छैन, त्यो पनि एउटा कारण होला भन्नुपर्छ।
ए, कहिले चलाएको डोजर?
यो त अहिले यही वर्ष पनि चलाइयो, गत वर्ष पनि चलाइयो, त्योभन्दा अघिल्लो वर्ष लगभग 4 वर्षदेखि त रेगुलर चलाइआएको।
त्यसपछि चाहिँ समस्या देखिन थाल्यो डोजर चलाउन थालेपछि।
त्यसपछि हजुर
वरिपरि वाल लगाउनलाई चाहिँ त्यो गरियो, त्यसपछि समस्या देखिन थाल्यो। अनि यसको के रहेछ इतिहास पोखरीको?
यो पोखरी प्राकृतिक रूपमा बनेको पोखरी हो। अहिलेसम्म यो पोखरी यसरी बनाइएको भन्ने मान्छेहरू भेटिएको छैन। हामी जाँदाखेरि पनि यो पोखरी प्रायः सुक्दैन थियो, र त्यहाँनिर अलिकति योभन्दा अलिकति सुक्थ्यो, तर त्यो एरियामा एउटा इनार पनि थियो।
चाहेको इतिहाससँग अथवा कुलमण्डन मन्दिरसँग पनि जोडिएको पोखरी केही छ इतिहास यसमा?
यो कुलमण्डन शाह त धेरै पछिको कुरा भयो। यो अब हामीले कश्यप ऋषि भन्छौँ नि, कश्यप ऋषिले तपस्या गरेको ठाउँ भनिन्छ। यसलाई पहिला पहिला कश्यप ताल पनि भनिएको रहेछ, कश्यप कुण्ड, कश्यप ताल, कश्यप पोखरी पनि भनिँदो रहेछ। भनेको यो कुलमण्डन शाह त एकदमै पछिको कुरा भयो। त्योभन्दा धेरै धेरै वर्ष पहिला कश्यप ऋषिले यहाँ तपस्या गर्ने, यहीँ नुहाउने गर्ने भएको हुनाले यसलाई कश्यप कुण्ड पनि भनिएको रहेछ पहिला पहिला। अनि पछि एकदम धेरै ठुलो पोखरी भएको हुनाले ठुली पोखरी, यहाँ स्थानीय रूपमा ठुली पोखरी पनि भनिएको भन्ने भनाइ छ। अब कुलमण्डन शाहको कुरा त हामीलाई थाहा छैन, तर पनि उनको पनि उनीभन्दा पनि धेरै पहिलादेखि त यसको इतिहास हो भन्ने यहाँ बुझिन्छ। त्यो पोखरी नै थियो, तर पारिपट्टि साइडमा वाल लगाउनु पर्ने जस्तो थिएन। यो साइडमा चाहिँ घरहरू भएको र यो तल यतापट्टि अलिकति हाइट भएको हुनाले यो समस्या त थिएन। तर भए नि यसले यो वाल लगाइसकेपछि यसलाई अलिकति मान्छेहरूलाई हिँड्न पनि यो वाल, यो पोखरी हेर्न पनि सहज हुन्छ भनेर पनि बनाइएको हो। र यो साइडमा बाटो थिएन पहिला, अनि यहीँकै स्थानीयहरूले यो जग्गा दिएर अहिले यो बाटो बनेको हो। यो अहिलेको जनप्रतिनिधिभन्दा अघिल्लो जनप्रतिनिधिहरूले 75 लाख रुपियाँ खर्च गर्नुभयो भने, अनि योभन्दा अघिल्लो वर्ष 25 लाख, यो वर्ष 15 लाख रुपियाँ भनिएको छ। अब ठ्याक्कै यति भन्ने त थाहा छैन।
के केमा खर्च भयो त्यो?
यो सबै वाल र यो रेलिङ लगाउन।
अनि यो पानी सुक्ने कमलाई अब कम गर्नलाई के छ त योजना, के के छ?
अहिले यो पानी सुक्यो, पुरै सुकेको भएर अलिअलि माटो, बिचको माटो निकालियो, अनि त्यहाँ अलिअलि डोजरले थोरै सम्याइयो र त्यहाँको माटो थोरै निकालियो। अनि त्यो डोजरले खन्दाखेरि 4 मिटरसम्म तल बोतलहरू, प्लास्टिकहरू भेटियो भनेपछि 4 मिटरभन्दा बढी पुरिएको रहेछ भन्ने अन्दाज गर्न सकिन्छ। किनभने डोजरले खन्दाखेरि 4 मिटर खन्दाखेरि पनि त्यहाँ प्लास्टिक, इँटा, बोतलहरू भेटियो भनेपछि त्यो पुरिएको हो भन्ने मेरो अनुमान हो।
पुरिएको कारणले गर्दाखेरि पनि पानी कम भएको भन्ने हो, मूल फुटेन भन्ने,
हजुर, जस्तै यो पोखरी चाहिँ थाल स्टाइलको भयो, अनि त्यहाँ पानीको भोल्युम चाहिँ कम भयो। अनि पहिला अलि कचौरा स्टाइलको अलिकति तलसम्म जान्थ्यो, अलिक उत्तान थाल जस्तो भएको कारणले अनि त्यो पानी त घाम लासी त बाष्पीकरण भएर पनि जाने भयो, यताबाट चुहेर जाने अनि बाष्पीकरण भएर जाने गर्दाखेरि त्यस कारणले पनि सुकेको होला।
अहिले उत्तान थालो भयो। भनेपछि खड्गम पोखरी
बहादुर विक।
यो पोखरीको नाम के हो?
यो पहाडीको नाम चाहिँ खड्का गाम, खड्गाम भन्छ। खड्का ल्याएर यो पहाडीमा खड्का गाडेको, खड्का गाडेको हुनाले खड्का पहाडी भनेको अर्थ त्यसैले।
के हो खड्को गाडेको भनेको?
खड्का गाडेको भनेको यो चाहिँ भनेपछि यो मृत्यु के अरे भनेपछि यो डाक वंशहरू चाहिँ आयो भने त्यो खड्का गाडेको हुनाले नआउने, डराले नआउने भएर खड्का गाम भनेको त्यसरी राखेको।
हजुर। अनि यो पोखरीबाट सिँचाइ पनि हुन्छ भनेपछि नि यो कति रोपनी क्षेत्रफलमा?
सिँचाइ हुन्छ लगभग 100 रुपियाँ नि 200 रुपियाँ नि छ यहाँ, 200 रुपियाँ नि हुन्छ यहाँ सिँचाइ पहाडी पानी।
ए, यो पोखरीको पानीले? पानी त अहिले थोरै छ त।
होइन, अहिले चाहिँ यो यहाँ भुन परेर गएर त्यो अहिले भुन पुरेको हुनाले
ए, पानी धेरै हुन्थ्यो,
अनि धेरै भोलि नै हुन्थ्यो।
कसरी बुन्नु पर्नु पर्यो त पोखरी?
यहाँ चाहिँ बुटो थियो, बुटो चाहिँ त्यो बुटाको जरो चाहिँ कुहिएर गएर त्यसरी पर्नु पर्यो।
अनि यो कास्कीकोटमा कतिवटा पोखरी छन्?
कास्कीकोटमै चाहिँ पहाडी चाहिँ तिनवटा,
के के नाम छन्?
एउटा ठुली पहाडी, एउटा सानो पहाडी भन्ने छ, एउटा खड्गाम पहाडी।
ए हजुर। अनि ठुली पोखरीमा पनि सिँचाइ हुन्छ पानीले?
पानी सिँचाइ हुन्छ त्यहाँ त धेरै हुन्छ।
ए, कति रोपनीमा हुन्छ होला?
त्यसलाई त मैले त्यसको रोपानी चाहिँ भन्न सक्दिनँ,
हजुर
त्यो धेरै छ, धेरैको एरियाको पर्छ, त्यो हुनाले यति रोपानी भन्न सकिँदैन। पहिले बनेको भन्ने यो पहाडी भन्ने कुरो जमाना पुर्खैको हो अरे, पुर्खैको पहाडी हो चाहिँ।
हजुर, त्यस्तो थाहा छैन कहिले।
कहिले थाहा छैन।
ए
पहिले चाहिँ अब राजखलाककै पालादेखि चाहिँ रहेछ।
हजुर।
राजखलाक वीरेन्द्र पहिले सृष्टिमै रहेछ यो पहाडी। र अब त्यो खड्काहरू भनेपछि त धेरै पहिले सृष्टिकै रहेछ।
त्यो बिचमा गाडेको यो मौलो भन्छ।
यसलाई मौलो भन्छ। हजुर,
हजुर, यो किन गाडिन्छ मौलो?
मौलो यसलाई चाहिँ धुप धजाहरू चढाउने, त्यसलाई त्यो कार्य हुँदा त्यो दुध चढाउने चाहिँ यो उसमा यो मन्दिरमा चाहिँ यो बराह मन्दिरमा दुध चढाउँदाखेरि चाहिँ ध्वजाहरू चाहिँ चढाइन्छ। 64। सरलाई थाहा छ।
अब हामीले देख्दा पोखरी नै थियो, यसमा पानी कहिल्यै सुक्दैन थियो। पोखरी मूल छैन, मूल छैन, तर पानी कहिले सुक्दैन थियो। अहिले यो पोखरी खन्न थालेदेखि त अलि चाहिँ यहाँ तल त्योबाट अलि हिउँदमा पानी सुक्नु लाग्यो र अहिले त अलि बस्छ पानी। यो यहाँको त यो खड्गाउँको ऐतिहासिक पोखरी हो क्या यो। कास्कीकोट 1 नम्बर पर्थ्यो पहिला, अहिले पोखरा 24 खड्गाउँ हो। यो पुरानो पोखरी हो। यहाँ यता लाउरे बुट्टाहरू थियो त्यहाँ, यहाँ चाँपो बुटो थियो ठुलो एउटा। पछि बुट्टा काटेपछि पानी यहाँ बस्न अलिक कम भयो, मेरो पानी बसिरहेको थियो, सुक्दैन थियो कहिले पनि, मूल होइन, मूल नभए तर पानी सुक्दैन थियो। ल 150-200 रोपनी जग्गा होला त्यो सिँचाइ।
सिँचाइ हुन्छ पानी। ए, अनि यो पछि यति पानी बढ्छ कि के हो त? पानी थोरै छ त।
यो त पानी भरि त्यो तलपल्लो हुन्थ्यो कि माथि जान्थ्यो पानी, त्यहाँ छरिएर अहिले भर पानी कमाएको छ, त्यसो भएर अहिले कमाएको छ पानी। अब त्यहाँ तानेर पातले तानेर लगेर खेत रोप्ने हो, खोल्ने होइन, कहिले पनि खोलिन्न। यहाँ पहिला त त्यहाँ यो उसको बुट्टा, लाउरे बुट्टा, चाँपा बुट्टाबाट चरो बस्थ्यो क्या। यो पोखरी यहाँ पात त्यसरी खुवानी यहाँ खसेपछि ल त्यसले टिपेर फाल्थ्यो, त्यस्तो थियो यहाँ पहिला, त्यो शक्ति थियो।
हजुर।
ए त्यहाँ बराको थान थियो यहाँ पहिला, पछि माथि लगेर बराको थान बनायो। यहाँ बराको थान छ एउटा चाहिँ अब त्यो सामुदायिक भवन भयो एउटा, अनि यो उसको शिव मन्दिर भयो, अनि त्यहाँ कुलाइनको मन्दिर छ त्यहीँ। यहाँ दाहालहरूको, म यहाँ धेरै दाहालहरू वंश छन् यो गाउँमा, त्यहाँ दाहालको कुलाइनको मन्दिर छ त्यहाँ एउटा। अब पुरानो हो तर यहाँ माथि जाने भिरा त जाने पनि बाटो थिएन, त्यो पछि खनेरै बनाएको बाटो हो, सिँढी हालेर माथि लगाउँछ वहाँ। यता नि सिँढी छ, उता नि छ, त्यहाँ माथि कोट छ, कालिका थान छ त्यो टिलामा।
ए, माथि चाहिँ त्यो हिँड्ने बाटो हो त्यो।
हिँड्ने बाटो यहाँ कोट छ, त्यहाँ छ
ए, कोटो माथिको।
त्यो कालिका थान हो खरसाङको। त्यो काशी माछा म त 77
नाम के भन्नुभयो?
माधवलाल शर्मा।
माधवलाल शर्मा दाहाल।
दाहाल। त्यहाँ खोलेको छ, त्यहाँबाट उहाँ द्वारेबाट सरङकोट, सरङकोटबाट त्यहाँ नावडा जाने खुट्या त्यो के अरे झिँगा थाल पनि यहाँ बाटो काम हुँदैछ, एउटा चाहिँ सरङकोट हुँदैछ, यहाँको काम सकियो। उनको भलगढी छ, तिन ठाउँ चाहिँ काम सुरु भइरहेको छ अहिले। त्यो पर्यटकीय बाटो, यो बाटो चाहिँ यहाँ जरेबरबाट सरङकोट, सरङकोटबाट काशीकोट, काशीकोटबाट चाहिँ ढुकुर पोखरी अन्नपूर्ण गाउँपालिका, त्यहाँबाट चाहिँ भलौरे, अनि यता चाहिँ पञ्चासी हुँदै त्यहाँ रूपकुमा निकालेर चाहिँ फेरि जरबर ल्याइन्छ यो बाटो लक्ष्य पर्यटकीय बाटो। बाटो अहिले त्यो सामुदायिक भवनमा नि त्यो 3 लाख रुपियाँ परेको थियो त्यहाँ, त्यो काम हुँदैछ। यसमा नि पोखरी पनि 3 लाख परेको छ, त्यो काम हुँदैछ।
यसरी चाहिँ पानी लगेर सिँचाइ गरिन्छ पोखरी त।
त्यो रोप्ने काम मात्रै हो।
ए गजब रहेछ। ल, वहाँसम्म पुग्छ खेत।
ऊ तल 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 काम छैन।
मेरो गिरधारी सुवेदी।
कति वर्ष हुनुभयो?
म 66।
66।
हजुर।
यो पोखरीको नाम के हो?
मौला पोखरी।
मौला पोखरी।
हजुर।
अनि कति वर्ष पुरानो?
यो चाहिँ 150 वर्ष पुरानो।
150 वर्ष पुरानो। अनि यहाँ के के हुन्थ्यो पहिला, यो के के गरिन्थ्यो?
यसमा केही गरिँदैन थियो। अब यसमा यहाँ त चाहिँ फुलको तोरण तारिन्थ्यो उताउति। यसलाई अरू काम केही गरिँदैन थियो।
हजुर।
अब यहाँ पोखरीमा घर लिप्ने माटो कि माटो खनेर सबले पोखरीबाट घर टाल्न लिप्न लाने पोत्न त्यस्तो काम थियो।
ए त्यहाँबाट माटो लिएर गएर।
अहिले चाहिँ यो सिमेन्ट र बालुवा आएदेखि त छुट्यो।
ए त्यहाँको माटो प्रयोग गर्थे?
प्रयोग गर्थ्यो एकदम। घर सिमेन्ट लाए बराबर त्यति बलियो हुन्थ्यो त्यो माटो।
ए हिलो माटो त्यहाँको निकालेर।
त्यहाँको कमेरे माटो।
ए त्यो कमेरो माटो थियो। ए अनि गाई के अरे भैँसीहरू आल बस्थ्यो होला नि त?
भैँसी हाल पनि बस्थ्यो। त्यो पानी जुन चैतमा पानी सुक्छ नि, त्यो सुकेको टाइममा माटो खनेर लान्थे।
ए
पछि भैँसी बस्थ्यो।
अनि यहाँको पानीले सिँचाइ त हुँदैन?
सिँचाइ हुन्छ।
कति रोपनीमा?
अहिले यो चाहिँ 20-25 रोपनी जग्गा यो सिँचाइमा पनि जान्छ पानी।
ए सिँचाइ पनि हुन्छ
रोपिसके, हिजै रोपिसके त्यहाँ।
यही पानी प्रयोग गरेर।
पाइप लगाएर लैसके।
ए त्यही त। अनि यो धेरै पोखरीहरूमा यहाँको काशीकोटको तिनवटा पोखरीकै पानी सिँचाइमा प्रयोग हुँदो रहेछ है?
सिँचाइमा फरक हुन्छ
ए हजुर।
एकदम। अहिले तपाईँको काशीकोटमा पानी रहेकै पोखरी यही हो, अरू पोखरीमा रहेन।
ए ए अनि यो ठुलो पोखरीमा नि किन सुकेछ?
ठुली पोखरीमा अहिले थोरै बसिसक्यो, उहाँ त एउटा थोपो पनि रहेन, अहिले थिएन।
किन त्यस्तो भयो?
कश्यप ताल भन्छन्
हजुर।
अहिले त्यसलाई, कश्यप ताल।
ए